प्रस्तुत छ विक्रम सम्वत 2082 मङ्सिर 26 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम रणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट आज पनि उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, पुरा हजुरहरूले आफ्नो कुराहरू कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। त्यो भयो भने हामीलाई थप अगाडि बढ्न, रिसर्च गर्न केही हल्का हुनेछ र राम्रो पनि हुनेछ। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहुन्छ र राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर हलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिले पनि प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 मङ्सिर 26 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 12 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लाग अष्टमी तिथि आज रातको 7:04 सम्म, त्यस पछाडि नवमी। पूर्व फाल्गुनी नक्षत्र आज बिहानको 8:51 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी। प्रीतियोग आज दिवा रातको 4:14 सम्म, त्यसपछि आयुष्मान। बालवकरण आज बिहानको 6:46 सम्म, त्यस पछाडि कौलव। चन्द्रमा सिंह राशिमा अपराह्नको 3:03 सम्म, त्यस पछाडि कन्या राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा सिद्धियोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज बेलुकाको 3:03 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:46 सूर्यास्त बेलुकाको 5:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:41 देखि दिवा 11:59 सम्म काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 2:34 देखि बेलुकाको 3:52 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:47 देखि बिहानको 10:41 सम्म। शुभ बेला दिवा 11:59 देखि अपराह्नको 1:16 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:19 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। हलयात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। प्रदोष बेला साँझको 5:10 देखि रातको 7:59 सम्म। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा सूर्य, शुक्र, बुध, चन्द्रमादेखि पाँचौँ भावमा धनु राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि पञ्चम स्थाने कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आजको दिनमा तपाईहरुले केही मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज मन पराएका व्यक्तिहरूलाई केही कुराहरू तपाईहरूले आफ्ना राख्न सक्ने खालको समय हो। आफूले तपाईहरूले गरेका दैनिक कामधन्दा आदिबाट प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ भने आज तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गबाट केही साथ र सहयोग प्राप्त पनि गर्न सक्नुहुनेछ। बुद्धि पक्ष तपाईहरूका लागि राम्रो देखिन्छ। कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने दिनले साथ दिइरहेको छ। आफूले गर्ने मेहनत गर्नुहोला, त्यतिकै आफू चुप लागेर चाहिँ हातमा केही कुरा पनि आएर पर्दैन, यो कुरामा ध्यान दिनुहोला। सेयर मार्केट जस्ता कुनै पनि क्षेत्रहरूमा तपाईहरू लाग्नु भएको छ भनेपछि आजको दिनमा अलिकति भए पनि तपाईहरुलाई राम्रो हुन सक्नेछ। कला र गलाको चाहिँ तपाईहरुले केही प्रयोग गर्दै हुनुहुन्छ भने राम्रो समय पनि देखिएको छ। आज केही साधना गरेर अगाडि बढ्ने महानुभावहरूमा पनि पोजिटिभ एनर्जी आउँछ भन्ने खालको समय रहेको छ। हजुरहरूले मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न सक्नुहुनेछ, विशेषतः यो मान्न सक्नुहुनेछ। तपाईहरुले गरेको निर्णय सही बन्ने खालको समय पनि रहेको छ। आज कम्ती बोल्नुपर्छ, धेरै काममा आफू अघि बढ्नुपर्छ। आम्दानीको मार्ग खुल्ला रहनेछ। आज विचारले अरूलाई आकर्षण गर्ने समय पनि रहेको छ। तपाईहरूले आफूले पहिलेदेखि मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूका शुभचिन्तकहरूले तपाईहरूलाई साथ सहयोग दिन्छन् भन्ने खालको दिन हो, अथवा तपाईहरूले आफूले मन पराएका व्यक्तिबाट पनि केही सरसल्लाह लिएर काममा अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्न पर्नेछ। त्यसका लागि केही रुपैयाँ पैसो खर्च हुने समय पनि रहेको छ। हुन त जोस जागरमा वृद्धि नै नहुने भन्ने खालको समय चाहिँ होइन, तर आज धेरै फाइदा तपाईहरूलाई प्रयोग गरेर अरूले पनि लिन सक्छन् भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरू आजको दिनमा रमाइलोतर्फ केन्द्रित हुने भएका कारणले गर्दा तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, त्यहाँ पनि खर्च वर्चमा केही कन्ट्रोल गर्नुपर्ने खालको समय रहेको छ। आकस्मिक केही धन मान प्राप्तिको समय पनि रहेको छ, अथवा भौतिक केही चिज वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले हल्का निलो वा रातो रातो खालको कलर प्रयोग गर्नुभयो भनेपछि धेरै व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू पहिलेदेखि नै राजनीतिमा केन्द्रित हुने व्यक्ति हुनुहुन्छ, त्यसै क्षेत्रमा लागि परिराख्नु भएको छ भने पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष केन्द्रित रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। आज तपाईहरू विद्यार्थीलाई उत्तम भाग्यबलको समय हो भने सरकारी क्षेत्रमा रहने महानुभावहरूले अलि सतर्क रहनुपर्छ। तपाईहरूको चाहिँ जस्तै कतै खेल क्षेत्रहरूमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि ठिकठिकैको समय हो, केही रुचि खेल क्षेत्रमा पनि रहन सक्छ भन्ने खालको दिन चाहिँ तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले अग्रज महानुभावहरूबाट पनि आशीर्वाद लिनुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि,
वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा मेहनत गर्न पर्छ भन्ने खालको समय हो। तपाईहरूले अचल सम्पत्तिसँग सम्बन्धित केही समस्याहरूमा परिराख्नु भएको थियो भने त्यो समस्यालाई हल गर्न सक्ने खालको समय चाहिँ हो। तपाईहरूले त्यस्ता समस्याहरूलाई हल गर्नका लागि केही उपायहरू पनि पत्ता लगाउन सक्नुहुनेछ भने अरूबाट केही राय पनि लिएर अगाडि बढ्न सक्नुहुन्छ। तर बिल्कुल नयाँ व्यक्तिलाई तपाईहरूले सल्लाह माग्दै हुनुहुन्छ भने उनीहरू कतैबाट प्रयोग भएका पनि हुन सक्नेछन् आजको दिनमा, यो कुरामा ध्यान दिनुहोला। घरेलु सुख र शान्ति प्राप्तिका लागि आज अन्य दिनभन्दा अलिकति केही सुधारोन्मुख समय त हो, तर धेरै सुध्रिहालेको समय पनि होइन। भन्नुको मतलब आज मध्यम खालको समय तपाईहरूले घरेलु कामकाज आदिमा खटिरहँदाखेरि चाहिँ महसुस गर्नुहुनेछ। तपाईहरू कतै प्रवासतिर हुनुहुन्छ भने जन्मभूमिको अथवा जन्मस्थानको ज्यादा याद आउने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि वाहन आदिको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ, अलि तपाईहरूले सतर्क रहनुपर्ने खालको समय पनि रहेको छ। अलि तपाईहरूले चाहिँ आफ्नो खानपानमा पनि विशेष सतर्कता अपनाउनुहोला। पहिलेका कमी कमजोरी आदिलाई सुधार गर्नुपर्नेछ। भन्नुको मतलब तपाईहरूले पहिले पहिले कुनै पनि कामहरू बिगार्नु भएको थियो अथवा केही त्यस्ता समस्याहरू थिए भने त्यसलाई सुधार गर्ने मौका पनि प्राप्त गर्न सक्नुहुन्छ र आफू मौका पाउँदा अगाडि बढिहाल्नु राम्रो हुनेछ। एकोहोरो मात्र बनिरहनु राम्रो हुँदैन। जिद्दीपनालाई त्याग गर्नुहोला। धार्मिक सामाजिक क्षेत्रमा केही चासो दिनुपर्ने खालको समय पनि रहेको छ। आज धर्मकर्मप्रति केही ध्यान दिनुभयो भने शान्तिको चाहिँ महसुस पनि हुनेछ। दैनिक काम धन्दा आदिमा ज्यादा सक्रिय रहनु पर्ला। बन्द व्यापार आदिका क्षेत्रबाट सामान्य मात्र लाभ मिल्छ भन्ने खालको दिन हो। कता हो कता धेरै ठुलो लाभको समय होइन भन्नुको मतलब यो हो। सासाना कुरामा चित्त दुख्नेछ। अरूले केही कुराहरू भनिरहँदाखेरि पनि आफूले थाम्न सकिँदैन कि अलिकति मन रुन्छ कि भन्ने खालको समय हो। तर आज तपाईहरू अलि स्ट्रङ पनि भनेर अगाडि बढ्नु चाहिँ फेरि राम्रो हुनेछ। अरूका लागि शुभ कर्म गर्नुपर्छ, तर जस पाउन चाहिँ गाह्रो पर्छ, जस चाहिँ अरूले नै लिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले सेतो वा पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। यदि यसरी चाहिँ अगाडि बढ्नुभयो भने तपाईहरूलाई धेरै ठुलो हुन सक्ने अनहोनीबाट रक्षा हुन्छ, होइन भने आफू कतै अप्ठ्यारोमा पनि पर्न सकिन्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरू खटिरहने महानुभावहरूले केही धन रुपैयाँ पैसा त्यस्ता क्षेत्रमा लगाउन सक्ने खालको समय पनि रहेको छ। हुन त त्यसै क्षेत्रमा खट्नेका लागि ठिकठिकैको समय पनि हो। आज घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्ने महानुभावहरूले सामान्य मात्र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको छ। लाभ नै नमिल्ने भन्ने होइन, तर धेरै ठुलो हौसिनु पनि हुँदैन। यो कुरामा ध्यान दिनुहोला। आज कतै विवादमा पर्न सक्ने, सानोतिनो कुराहरूमा झै झगडामा पर्न सक्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज निकै जोगिनुहोला। तपाईहरूलाई अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू एक्टिभ हुन सक्छन्, शत्रुहरू एक्टिभ हुन सक्छन् भन्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय भएका कारणले गर्दा तपाईहरूले पनि उत्तर दिशातिर फर्किएर विशेष अध्ययनमा जोड दिनुभयो भने अलिकति भए पनि राम्रो हुन्छ। वैदेशिक क्षेत्र ठिकठिकै हो, तपाईहरूले त्यसैले आफूले गर्ने दैनिक काममा खट्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा पराक्रम देखाउनु पर्ने खालको दिन हो। आफ्ना साना भाइ बहिनीहरू छन् भने उनीहरूबाट साथ र सहयोग तपाईहरूले लिन चाहेको खण्डमा लिन सक्नुहुन्छ। समय राम्रो छ, उनीहरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ। विशेष आफूले चाहिँ माया गरेर भए पनि कुनै न कुनै काममा लगाउन सक्ने खालको समय रहन चाहिँ रहेको हो। तपाईहरूको काँधमा धेरै ठुल्ठुला जिम्मेवारीहरू आज पनि आउन सक्ने खालको सङ्केत एक प्रकारले देखिन्छ भने तपाईहरूले धेरै व्यक्तिहरूलाई हौसला दिनुपर्ने, अरूको काम पनि आफूले गरिदिनु पर्ने यस्तो प्रकारको समय हो। तर तपाईहरुलाई अरूले केही न केही सहयोग पनि गर्छन्, हौसला पनि दिन्छन् भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरु पनि कुनै कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कला र गलाका धनी हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ कुटुम्ब पक्ष आदिका समस्यालाई पनि हल गरिदिनु पर्ने संकेत पनि सामान्य रूपमा देखिन्छ। आज राजनीति अथवा सामाजिक क्षेत्रमा प्रतिष्ठा मिल्ने खालको समय पनि एक प्रकारले देखिएको छ। दाजुभाइ, इष्टमित्र आदिबाट सर सहयोग तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहन सक्छ अथवा प्रवास क्षेत्रमा जान चाहने महानुभावहरूका लागि पनि रहन सक्छ भन्ने खालको दिन हो। आम्दानीमा केही वृद्धि हुने संकेत पनि देखिएको छ। यदि तपाईहरु आम्दानी वृद्धिका लागि अथवा धन रुपैयाँ पैसा प्राप्तिका लागि केही सङ्घर्ष गरिराख्नु भएको महानुभावहरूका लागि अथवा कुनै पनि तनावमा हुनुहुन्थ्यो आर्थिक कारोबारलाई लिएर भने हो त्यो कारोबार मिलाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। अरूको हितार्थ तपाईहरुले काम गर्नुपर्छ, अरूको उद्धारार्थ तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि काम गर्नुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ र दैनिक कामकाजलाई पनि अगाडि बढाउनुपर्छ भन्ने खालको समय रहेको हो। आज न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउने संकेत पनि देखिएको छ। न्याय सम्पादनका लागि तपाईहरु अघि बढ्नुपर्ने पनि अवस्था आउन सक्नेछ। कुनै पनि विषयमा छलफल गर्नुपर्ने, छलफल गरेर चाहिँ अरूलाई चाहिँ केही सहयोग गर्नुपर्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। व्यापारी वर्गका लागि खासै नराम्रो समय होइन। तपाईहरु कतै यात्रा गर्न चाहने महानुभावहरू हुनुहुन्छ व्यापारको विषयलाई लिएर भने नराम्रो समय छैन। आज तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम जीवनलाई तपाईहरुले सफल बनाउन सक्ने अथवा तपाईहरु बीचमा सामिप्यता बढ्ने खालको समय रहेको छ। तपाईहरु साहसिलो बन्न सक्नुहुन्छ अनि साहसिलो बनेर चाहिँ नाम दाम दुवै कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। हजुरहरूले हरियो वा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा आज पनि सक्रिय रहनुहुन्छ भनेपछि विशेष राम्रो हुन्छ। केही खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्न चाहनुहुन्छ भने अलिकति धर्म कर्ममा पनि ज्यादा इन्ट्रेस्ट दिनु राम्रो हुनेछ। धार्मिक क्षेत्रमा चाहिँ तपाईहरु सक्रिय रहने महानुभावहरूलाई आनन्द मिल्ने खालको समय पनि एक प्रकारले देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दामा हुनुहुन्छ भने विशेष लाभयुक्त समय रहेको छ। अनि हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, उत्तम भाग्यबलको समय हो। दिनले साथ दिएको छ, मेहनत चाहिँ गर्नुपर्छ। मेहनत नै नगरी बस्दा चाहिँ फेरि लाभ मिल्दैन। आज वैदेशिक क्षेत्र पनि तपाईहरुका लागि राम्रै देखिएको छ भने स्वास्थ्यमा चाहिँ केही सुधारको संकेत पनि देखिन्छ। दीर्घकालिक समस्या होइन भनेको कुरा हो यो। फेरि सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि विशेष लाभ लिने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थाने वित्त नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आत्तिन हुँदैन। अन्य ग्रहको स्थिति केही सुधारोन्मुख देखिएको छ। आज तपाईहरुले नाम राम्रा नराम्रा दुवै विचार भएका व्यक्तिहरूलाई समेटेर काममा अघि बढ्नुपर्ने खालको समय पनि रहन्छ। धन धान्यमा केही वृद्धिको संकेत चाहिँ देखिएको छ अथवा तपाईहरुले धनमान प्राप्तिका लागि केही मेहनत गर्ने महानुभावहरू हुनुहुन्छ भने आज आत्तिन हुँदैन। केही चुनौतीहरू आउला, सङ्घर्ष पनि गर्नुपर्छ, तर तपाईहरुले हार भने खानु हुँदैन। यदि तपाईहरु पछाडि पछाडि सर्नुहुन्छ कुनै पनि समस्यालाई लिएर भने चाहिँ अप्ठ्यारो हो, नभए आज दिनले अलिकति साथ दिएको छ। तपाईहरुले पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर लाभ लिन चाहने महानुभावहरूले अथवा पैतृक धन सम्पत्तिसँग सम्बन्धित केही विवाद हुने महानुभावहरूले यो दुवै कुरालाई चाहिँ मिलाउन सक्नुहुनेछ र लाभको ठाउँमा लाभ लिन सक्नुहुनेछ र अरूलाई खुसी दिनुपर्ने ठाउँमा दिन सक्नुहुनेछ र कुटुम्बबाट पनि केही साथ र सहयोगको अपेक्षा तपाईहरूले गर्न सक्नुहुनेछ। वाणीमा केही सुधारको संकेत देखिन्छ। बोलेर पनि तपाईहरूले अरूलाई प्रभावित बनाउने, बोलेर गर्ने काममा विशेष फाइदा मिल्ने, लाभ मिल्ने खालको समय हो। तपाईहरूको चाहिँ अलिकति चेहरा भनौँ अथवा तपाईहरूको चाहिँ अनुहारमा केही चमक आउन सक्ने खालको संकेत पनि देखिएको छ। अरूले हेर्दाखेरि अलिकति केही न केही आफूलाई चाहिँ तपाईहरूले खुसी बनाए जस्तो गर्नुपर्छ। भित्री जतिसुकै पीडा भए तापनि बाहिर तपाईहरू खुसी भएर हिँड्नुपर्ने खालको समय चाहिँ देखिएको छ। आज तपाईहरूले अलि बेसी ज्यादा चाहिँ घरभन्दा बाहिरका काममा पनि ध्यान केन्द्रित गर्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूले मेहनत गर्दा नयाँ ठाउँमा, नयाँ कहिले पनि आफूले नगरेको काममा चाहिँ होइन कि पहिले पहिले आफूले गरेको काममा, केही अनुभव गरेको काममा अगाडि बढ्नु भयो भने राम्रो समय तपाईहरूका लागि देखिन्छ र राम्रो नराम्रो दुवै खालको परिणाम पनि तपाईहरूलाई प्राप्त हुने खालको समय पनि तपाईहरू श्रम क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। आज तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ भने मिष्ठान्न भोजन प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ। स्वास्थ्यमा अलि ध्यान दिनुहोला। हुन त स्वास्थ्यमा पनि बिस्तारै क्रमशः सुधार आउने संकेत चाहिँ देखिएको छ। त्यसका लागि आफूले हेलचेक्राइँ चाहिँ गर्नु हुँदैन। योग व्यायाममा विशेष ध्यान दिनुपर्नेछ। अनि तपाईहरूले चाहिँ जान्दै नजानेको भन्दा पनि जानेको कुनै पनि काममा अगाडि बढ्ने प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय हो। आज उपलब्धि तपाईहरूका लागि राम्रै हुन्छ, खासै आत्तिन पर्दैन। यति हो कि आफूलाई अलिकति सन्तुष्टि चाहिँ कम मिल्न सक्छ भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। आजको दिनमा प्रेममय वातावरणको उदय हुनेछ। प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय रहन्छ भने पारिवारिक माहौलमा जमघट भएर मिष्ठान्न भोजन ग्रहण गर्ने समय पनि रहेको छ। आज तपाईहरू समाज सेवामा लाग्ने महानुभावहरू हुनुहुन्छ अथवा समाजसेवी व्यक्तिहरू हुनुहुन्छ भने विशेष खटेर डटेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू समाजसेवीले नाम दाम पनि कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि चाहिँ स्कुल कलेज आदिमा चाहिँ सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू भन्नुको मतलब शिक्षा क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष लाभ लिने उत्तम भाग्यबलको समय तपाईहरूका लागि चाहिँ रहेको छ। आजको दिनमा नयाँ कामको थालनी भन्दा पनि भर्सक पुरानै काममा अगाडि बढ्दै हुनुहुन्छ भनेको चाहिँ थालनी गर्ने ठाउँको कुरा हो यो। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने पनि नयाँ ठाउँमा लगानी नगर्नु होला, पुरानै व्यवसायलाई अगाडि बढाउनु होला। भन्नुको मतलब यो हो। हजुरहरूले सेतो वा पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष आँट हिम्मतमा वृद्धि पनि हुनेछ अनि राम्रो हुन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अलिकति समय तपाईहरूका लागि पनि राम्रो रहनेछ भने तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ गृहिणी वर्गलाई पनि अलिकति समय सुधारोन्मुख हो कि भने जस्तो लाग्ने खालको समय रहन्छ। नआत्तिकन अघि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि,
सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आजको दिनमा तपाईहरु पराक्रमी बन्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो स्वभावलाई चाहिँ बदल्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले आजको दिनमा जस्तै आफूले प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्दै हुनुहुन्छ भने राम्रो समय रहेको छ। अरूले हेर्ने दृष्टिकोणमा पनि केही सुधार आउँछ। तपाईहरूको चाहिँ अलिकति केही न केही अप्ठ्यारा स्थितिहरू थिए भने त्यसमा पनि सुधारको संकेत पनि देखिन्छ। भन्नुको मतलब जे कुरामा पनि अप्ठ्यारो स्थिति हुन सक्छ ती सबै कुराहरूलाई तपाईहरूले मिलाएर अगाडि बढ्न सक्नुहुनेछ। शरीरमा केही ऊर्जाको संकेत देखिएको छ। भन्नुको मतलब तपाईहरूको शरीरले त्यसै त्यसै काम नगरे जस्तो भइरहेको थियो, अप्ठ्यारो परिरहेको थियो, काम नगरौँ भन्ने तपाईहरूमा यो भाव आइरहेको थियो भने आजको दिनमा होइन होइन अलिकति केही काम चाहिँ गर्नुपर्छ, त्यत्तिकै बसेर हुँदैन भन्ने यो प्रकारको चेतना, यो प्रकारको चाहिँ भाव तपाईहरुलाई आउनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुको बानी व्यवहार स्वभाव दोस्रो व्यक्तिका लागि केही प्रेरणाको स्रोत बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। अल्छी गर्ने बानीले काम बिग्रन सक्छ, तर अल्छी गर्नु भएन भने काम सप्रन सक्छ, यसरी बुझ्नुपर्ने छ। सामाजिक घरायसी काममा दौडधुप हुने खालको समय पनि रहेको छ। कुनै पनि काममा एकदम शीघ्र अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। अब पछि गरौँला, बिस्तारै काम गरे पनि भइहाल्छ नि, लाभ आफ्नै हातमा त हो नि भन्ने मात्र भाव नलिनुहोला। यसो गरेर अगाडि बढ्न खोज्नुहुन्छ भने अरूले त्यो अवसरहरू चाहिँ हत्याइदिन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। समस्या हलका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आफ्नै बलबुतामा काममा अगाडि बढ्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। दोस्रो व्यक्तिबाट पनि तपाईहरुलाई हौसला मिल्छ, केही प्रेरणा मिल्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। अरू व्यक्तिहरूलाई चाहिँ आफूतिर चाहिँ तपाईहरुले केही ल्याउनका लागि केही कुराहरू भन्न सक्नुहुन्छ। श्रमिक वर्गले आज श्रमको क्षेत्रमा चाहिँ विशेष खटेर अगाडि बढ्नुपर्छ। हुन त खटिरहँदाखेरि तपाईहरुलाई नराम्रो समय होइन, धेरै व्यक्तिहरूलाई चाहिँ तपाईहरुले पनि आफ्नो मातहतमा राखेर काम लगाउन सक्ने अथवा काम अरूका लागि खोजिदिन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। साझेदारी रूपमा कुनै पनि काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि विशेष राम्रो हुन्छ। साझेदारसँग मिलेर तपाईहरुले काम गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरु अरूको मन मुटुमा बस्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आज अल्छी गरेर बस्नु तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो होइन, यो कुरामा ध्यान दिनुहोला। हुन त वैदेशिक क्षेत्र राम्रो हो तपाईहरुका लागि, त्यसैले यसरी भन्न खोजिएको हो। आज अरूलाई आश्वासन दिन सक्ने खालको दिन तपाईहरुका लागि देखिन्छ। आफूले जानेका केही कुराहरू अरूलाई सेयर गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ भन्ने यस्तो समय हो। मान सम्मान आदिमा दाग लागिरहेको थियो भने यसलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर आजको दिनमा पनि दैनिक काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू शिक्षा क्षेत्रमा रहने विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो भने तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। यति हो, तपाईहरूले अलि मेहनत गर्नुहोला। राजनीतिक क्षेत्रमा पनि केही राम्रो समय हो भने गृहिणी वर्गका लागि पनि आजको समय राम्रो देखिएको छ भने स्वास्थ्यमा पनि केही सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। त्यसका लागि चाहिँ यसो खानपानमा पनि विचार चाहिँ पुर्याउनु होला, हेलचाक्राइ गर्नु भएन भने दिनले साथ दिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले अन्य कुनै पनि काम धन्दा आदिमा भन्दा पनि आफूले पहिलेदेखि गरेका काममा सक्रिय रहँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा आर्थिक सङ्कटलाई हटाउनका लागि राम्रो समय पनि रहेको छ। हुन त खर्च वर्चमा आज पनि कन्ट्रोल चाहिँ गर्नुपर्नेछ। कुनै पनि भोग विलासतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत देखिएको छ अथवा भोग विलासमा रमाउन चाहनुहुन्छ कि भन्ने खालको समय एक प्रकारले देखिन्छ। तपाईहरूले मानहानि पनि हुन सक्ने भएका कारणले गर्दा बोल्दा हिँड्दा खाँदा अलि होस पुर्याउनु होला। कसैलाई केही कुराहरू भन्दै हुनुहुन्छ भने पनि त्यहाँबाट आफूले लाभ लिने प्रयास गर्नुपर्नेछ। तपाईहरूले बिस्तार बिस्तार सुख प्राप्तिका लागि मेहनत गर्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरुलाई केही खानपानले पनि असर गर्न सक्ने खालको समय रहेको हो। कसैको बन्धनमा परेर काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आफ्नै चाहिँ हिसाबले आफ्नै तरिकाले काममा अगाडि बढ्दै गर्दाखेरि पनि दोस्रो व्यक्ति आएर यो भएन त्यो भएन भनेर तपाईहरुलाई ज्यादा सिकाउने हुन्छन् कि भन्ने खालको समय हो र तपाईहरु अलिकति भ्रमित पनि बन्न सक्नुहुनेछ। हुन त अरूको कुरा पनि सुन्नु चाहिँ पर्छ, सम्मान त दिनुपर्छ, तर त्यतै लैलैमा मात्र लाग्नुभयो नबुझिकन भने आफू फस्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। उपचार खर्चमा केही वृद्धिको संकेत पनि तपाईहरुका लागि देखिएको छ। तर तपाईहरु घरभन्दा टाढा हुनुहुन्छ अथवा प्रवास क्षेत्रतिर रहेर काम गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन। आज संकट निवारणका लागि चालेका कदममा सफलता मिल्दै जानेछ। आजको दिनमा नियम र अनुशासनमा रहेर काम गर्नुहोला। यसो भयो भने तपाईहरु पनि सफल बन्न सक्नुहुनेछ। केही अवसरहरूको समय पनि हो, भन्नुको मतलब केही केही अवसरहरू तपाईहरुलाई प्राप्त हुँदै जान्छ भन्ने खालको समय हो। अधुरा र अपुरा कार्यहरूलाई पूर्ण गर्नका लागि तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक प्रभाव तपाईहरुमा रहन्छ भन्ने खालको समय पनि रहन्छ। प्रवास क्षेत्रमा रहनेहरूका लागि राम्रो समय पनि तपाईहरुका लागि देखिएका कारणले गर्दा कोही गरिब गुर्बा दीन दुखी असहाय आदिलाई आफूले केही दान सेवा पुण्य गर्नुभयो भने राम्रो हुनेछ। आज अस्वाभाविक खर्च बढ्ने चिन्ता तपाईहरुमा रहनेछ। केही आँखामा पोलदेखि कष्टहरू थियो भने यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईहरुले इज्जत गुम्ने खतरा भएका कारणले गर्दा अलिकति तपाईहरु उताउलोपनलाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा ज्यादा ध्यान केन्द्रित हुन्छ अथवा त्यतै उत्पादित वस्तुहरूको बन्द व्यापारतर्फ तपाईहरु चाहिँ केन्द्रित भएर अगाडि बढ्ने अनि लाभ लिने खालको समय पनि हो। स्वदेशमा तपाईहरुले ज्यादा खट्नुपर्ने, ज्यादा मेहनत गर्नुपर्ने, धेरै मेहनत गर्दाखेरि पनि अलिकति कमै फल मिल्ने यस्तो प्रकारको समय पनि हो। तर हरियो वा निलो रङको प्रयोग गर्नुहुन्छ भने समय सुधार पनि हुन्छ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि आज अलि समय त्यति राम्रो नभएका कारणले गर्दा हरियो वा निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुमा पनि केही ऊर्जामा वृद्धि हुन्छ। यो कुरामा ध्यान दिनुहोला र उत्तर दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु छात्र छात्राका लागि पनि राम्रो हुनेछ। आज कोही नजिकका व्यक्ति टाढिन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो वा निलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
लिब्रा तुला राशि,
तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले घरभन्दा बाहिरका काममा ज्यादा व्यस्त रहने चाहिँ सोच आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आम्दानीका क्षेत्रलाई सुधार गर्न सक्ने खालको समय पनि रहेको छ र धन मान प्राप्तिका लागि उत्तम समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने खालको समय हो अथवा अग्रज व्यक्तिहरूका कुनै पनि काममा आफू सक्रिय रहिदिनु पर्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि चाहिँ देखिन्छ। सामान्य डर र त्रास भए तापनि काममा सफलता मिल्दै जान्छ भन्ने खालको दिन चाहिँ रहेको छ। कुनै पनि वाद विवाद झै झमेलामा चर्का चर्कीमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले आजको दिनमा दैनिकीमा परिवर्तन गर्न सक्ने खालको समय हो। आफूले पहिलेदेखि गरेका कामलाई निरन्तरता दिने महानुभावहरूका लागि पनि अथवा कामको सोच परिवर्तन गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आज कृषि तथा पशुपालन आदि क्षेत्रमा सक्रिय भएर काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई खुसी मिल्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक व्यवसायमा तपाईहरु सक्रिय रहिरहने महानुभावहरूमा भइपरिआएका चुनौती र समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहेको हो। समाज सेवा गर्नुपर्छ, अरूबाट तपाईहरुले चाहिँ केही साथ लिनुपर्छ। आफूले केही कुरा जाने तापनि अरूलाई सोधेर बुझेर अगाडि बढ्नु भयो भने अरूले पनि भन्ने बाटो पाउँदैनन् पछि, अनि तपाईहरुलाई पनि परेको खण्डमा साथ दिन्छन्। यो कुरामा ध्यान दिनुहोला। हुन त तपाईहरुको चाहिँ व्यवसाय पहिलेदेखि खस्केर गइरहेको थियो भने आज त्यसलाई चाहिँ परिवर्तन गरेर अलिकति उकास्ने मेहनत गर्ने प्रयास तपाईहरुबाट हुन सक्नेछ र यो प्रयास भयो भने चाहिँ फेरि केही हदसम्म राहत पनि मिल्न सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। तपाईहरुको चाहिँ दैनिकीमा परिवर्तन आउन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि देखिएको छ। सरकारी स्रोत साधन आदिको प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। आज प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा अलि ख्याल पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज अरूभन्दा पछि पर्ने होइन कि अरूभन्दा आफू अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आज अविश्वासको वातावरण तपाईहरुमा बनिरहेको थियो भने अलिकति विश्वासिलो तरिकाले तपाईहरुले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। स्वास्थ्यमा पहिलेदेखि केही गडबड भइरहेको थियो, केही अप्ठ्यारो परिरहेको थियो भने तपाईहरुका लागि आज केही न केही राम्रो हुन सक्छ। सेतो वा ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू घरेलु क्षेत्रमा अथवा घरायसी कार्य क्षेत्रमा हुनुहुन्छ भने आज राम्रो समय पनि रहेको छ भने तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि अथवा छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज तपाईहरू श्रमिक वर्गलाई पनि राम्रो समय हो, कर्मचारी वर्गका लागि पनि राम्रो समय छ भने राजनीतिज्ञका लागि पनि राम्रो समय छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफन्त इष्ट मित्र आदिसँग घोलमेल हुने खालको समय तपाईहरुका लागि हो। आज तपाईहरु जति पनि सरकारी नोकरीमा रहने महानुभावहरू हुनुहुन्छ, विशेष गरेर तपाईहरुले अवसर अरूलाई पनि दिन सक्नुहुन्छ भन्ने खालको दिन देखिन्छ। रोजगारको अवसरको खोजीमा रहने महानुभावहरूका लागि पनि केही राहत मिल्ने खालको समय चाहिँ रहेको छ। त्यसैले तपाईहरू चुप लागेर बस्नु हुँदैन। आफूले लाभ प्राप्त गर्न छ भने केही न केही कर्म गर्नका लागि तपाईहरू खटेर डटेर अगाडि बढ्नु राम्रो हुनेछ। यश मान प्रतिष्ठा तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ उच्च पदस्थ व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आज छातीमा देखिएका विविध चुनौती समस्याहरू छन् भने यसलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुन्छ, माया प्रेमको गाँठो कसिलो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर आम्दानीका स्रोतलाई बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज नयाँ शैली प्रयोग गरेर तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो भने घुमफिरका लागि योजना बनाउन सक्नुहुन्छ। तपाईहरुलाई केही नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई अवसरका चाहिँ केही न केही कुराहरू आउन सक्छन् भनेको तपाईहरुलाई दोस्रो व्यक्तिले केही अवसर ल्याइदिन सक्छन् भन्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। यदि तपाईहरु साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ अथवा कतै फस्नु भएको छ भने कसैले उकास दिन सक्छन्, केही आश्वासन तपाईहरुलाई दिन्छन् र अलिकति भए पनि होलो खोकुलो भए जस्तो, अलिकति राहत मिले जस्तो तपाईहरुलाई लाग्ने खालको समय हो। कृषक वर्गका लागि राम्रो समय देखिन्छ। तपाईहरु कृषि क्षेत्रमा अलि बेसी ज्यादा मेहनती पनि बन्नुपर्छ भन्ने समय हो भने खानपानमा सुधारको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले दैनिक खाने खानपान आदिलाई केही न केही सुधार गरेर अगाडि बढ्दाखेरि तपाईहरुको शरीरमा ऊर्जा पनि थपिन्छ भन्ने खालको समय पनि रहेको छ। आज मान हानि कसैले तपाईहरुको गर्न खोज्दैछन् भने बिस्तारै त्यहाँ पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि रातो वा सिन्दुरे रङको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ भने आज केही खुसी अझ मिल्न सक्छ। तपाईहरुलाई केही राम्रो हुन्छ हुन सक्ने अनहुनीबाट तपाईहरु बच्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूले फसाउने प्रयास गरे तापनि उनीहरू आफै फस्छन्। तपाईहरु सही काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुलाई क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय हो भने आज तपाईहरु जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा आफ्नै चाहिँ जन्मस्थानमा अथवा कर्मस्थानमा हुनुहुन्छ भने पनि बाहिरको काम पनि भित्रको काम पनि दुवै कामलाई सम्हाल्नु पर्ने खालको समय हो। तर परिवारबाट पनि साथ र सहयोग चाहिँ तपाईहरुलाई मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्ने समय रहेको हो। आज अरूले केही भने भनेर धेरै तनाव लिएर बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। राजनीतिमा चाहिँ इन्ट्रेस्ट राख्ने महानुभावहरूका लागि पनि राम्रो समय छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आज तपाईहरुले अलि धर्म कर्मप्रति चासो राख्नु राम्रो हुनेछ। तपाईहरुले भाग्य वृद्धिका लागि आज गरिब गुर्बा दीन दुखी असहायलाई केही सहयोग गर्नुपर्छ भन्ने खालको समय हो। उच्च विद्या प्राप्तिका लागि पनि आजको समय त ठिकै देखिएको छ। तीर्थयात्राका लागि पनि शुभ समय तपाईहरुका लागि देखिन्छ। यदि कतै यात्रा गर्न रुचाउने व्यक्ति हुनुहुन्छ अथवा यात्राका लागि योजना बनाउनु भएको छ भने तपाईहरुका लागि दिन शुभ हो। केही कठिन आजको केही यात्रा भए तापनि फेरि फेरि समय सुधार हुँदै जान्छ, आनन्द पनि तपाईहरुलाई मिल्छ। यसरी चाहिँ बुझ्नुपर्छ, यसरी चाहिँ भन्न खोजिएको हो। आज तपाईहरुले अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्ने र घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष तपाईहरुले ध्यान दिनुपर्ने खालको समय रहेको छ। ऐश्वर्य प्राप्तिको समय तपाईहरुका लागि रहनेछ। दैवीय सहायता पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा तपाईहरुले कोही घरमा चाहिँ वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि सर्वोत्तम हुनेछ। तपाईहरुले आज परिवारका सदस्य आदिका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। सार्वजनिक हितका क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ। सार्वजनिक क्षेत्रमा काम गरेर अगाडि बढ्ने महानुभावहरूले पनि केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आफूले मन पराएका व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। धेरै व्यक्तिहरूले तपाईहरुलाई मन पराउन सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। तपाईहरुले अरूलाई रिझाउनु पर्ने खालको समय पनि रहेको छ। धैर्य धारण गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। आज सही काममा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने समय त हो, तर बेलुकातिर अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ। बेलुकातिर तपाईहरुलाई दोस्रो व्यक्तिले फसाउने चेष्टा पनि गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। आज जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले राम्रै तरिकाले व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। दैनिक व्यवसायबाट तपाईहरुलाई खासै घाटा हुने खालको समय चाहिँ होइन, तर नयाँ नयाँ व्यवसाय तपाईहरुले गर्न चाहनुहुन्छ भने चाहिँ केही दिन केही समय पर्खिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरु जति पनि चाहिँ प्रशासनसँग सम्बन्धित जोडिएका कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ तपाईहरुलाई मिल्छ भन्ने खालको समय हो। आज तपाईहरु कतै मुद्दा मामिला झैझमेला आदिमा पर्नु चाहिँ राम्रो होइन, तर पहिले पहिले पर्नु भएको थियो र त्यसलाई मिलाउन चाहनुहुन्छ भने चाहिँ आजको समय उत्कृष्ट तपाईहरुका लागि देखिएको छ। आज पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। हजुरहरू जति पनि चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले पनि यो कुरामा विशेष ध्यान दिनुभयो भने आफूले पछुताउनु पर्दैन। नभए आज जसो गरे पनि आफूलाई लाभ मिलिहाल्छ नि, के गर्नुपर्छ र भन्ने भाव आयो भने चाहिँ यसैले तपाईहरुलाई सक्न सक्छ, यसैले तपाईहरुलाई चाहिँ अप्ठ्यारोमा पनि पार्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले धेरै व्यक्तिहरूलाई खुसी बनाउनुपर्छ, अरूलाई खुसी बनाएर मात्र आफूले लाभ पुरा लिन सक्नुहुन्छ भन्ने खालको समय एक प्रकारले देखिएको छ। हजुरहरूले महत्त्वपूर्ण ठाउँमा आफ्ना बोलीहरू राख्नुपर्छ। आज तपाईहरु जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ खासै आत्तिन पर्दैन, मेहनत गरेर अगाडि बढ्नुहोला। समय सुधारोन्मुख तपाईहरुका लागि पनि रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तपाईहरुले अलि ज्यादा मेहनत गर्नुपर्नेछ। जान्ने बुझ्नेको राय लिएर मात्र कुनै पनि काममा तपाईहरु सक्रिय रहनु राम्रो हुनेछ। अरूले केही काम गरिदिएलान् र आफूलाई फाइदा मिल्ला भन्ने यो भाव तपाईहरुले लिनुभयो भने त्यसै त्यसै आफू पछुताउनु पर्ने अवस्था पनि आउन सक्नेछ। तन्त्र मन्त्र यन्त्र आदिको प्रयोग तपाईहरुले कतै गरिराख्नु भएको थियो भने आज त्यसमा सामान्य सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुलाई गुप्त रोगले सताइरहेको थियो भने आज केही राहत मिल्छ, केही तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। कतै तपाईहरुको फसेको धन अथवा डुबेको धनलाई उकास्नका लागि मेहनत गर्न चाहने महानुभावहरूका लागि पनि अलिकति समय सुधारोन्मुख तपाईहरुका लागि पनि देखिएको छ। तपाईहरुले कतै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय देखिएको छ। तपाईहरुमा भइपरि आएका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। हुन त आज धेरै अप्ठ्यारा स्थितिहरूबाट तपाईहरु बचेर आउन सक्नुहुनेछ। त्यसका लागि कुनै पनि काम गर्दा जान्ने बुझ्नेको राय लिएर मात्र काम गर्नु राम्रो हुनेछ। दूषित भाव भएका व्यक्तिहरूबाट अलि अलग रहनुपर्छ, अलि टाढा रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज बोलीको विपरीत अर्थ लाग्न सक्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरुले राम्रो अरूका लागि गर्न खोज्नुहुन्छ अथवा राम्रो बोल्न खोज्नुहुन्छ, तिनै व्यक्ति नराम्रो बनिदिन्छन् कि भन्ने खालको समय चाहिँ रहेको छ। शरीर भारी भएको महसुस आज पनि तपाईहरुलाई हुन सक्नेछ। बाटो काट्दा, सवारी साधन आदिको प्रयोग गर्दा निकै सचेतता अपनाउनु पर्ने खालको समय रहन्छ। महत्त्वपूर्ण सामानको आफैले सुरक्षा गर्नुपर्छ। आफ्नो सामान पनि कतै परेर खोज्दा खोज्दै समय व्यतीत पनि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज मनमा ज्यादा कुरा खेल्न सक्ने खालको समय, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ ज्यादा लाभ मिल्ला भनेर तपाईहरू चाहिँ सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। आज आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिको सुरक्षा गर्न अलि धौधौ पर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। अथवा ज्यादा चिन्ता रहने, ज्यादा मनमा कुरा खेल्ने समय तपाईहरुका लागि देखिएको हो। हुन त आर्थिक कारोबार गर्दा अलिकति ख्याल गर्नु राम्रो हुनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नु राम्रो हुँदैन। आज केही विश्वास गरेर अगाडि बढ्नु भयो भने धेरै ठुल्ठुलो अनहुनी अवस्थाहरूबाट तपाईहरु बच्न सक्नुहुनेछ। आज आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। बैंक अथवा वित्तीय क्षेत्रमा गरिएको लगानीले भने तपाईहरुलाई खासै नराम्रो गर्ने खालको समय होइन। त्यस क्षेत्रबाट चाहिँ लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज स्वास्थ्यमा अलिकति ख्याल गरिदिनु होला। विशेष दिन ढल्किँदै जाँदा उपचार खर्चमा वृद्धि पो हुन्छ कि तपाईहरु पहिलेदेखि रोगी हुनुहुन्थ्यो, अलिकति अप्ठ्यारोमा थियो तपाईहरुको चाहिँ शरीर भने तपाईहरुको चाहिँ खर्चमा वृद्धि हुन सक्छ, यसरी चाहिँ भन्न खोजिएको हो। आज हरियो वा हल्का कालो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुभयो भनेपछि तपाईहरुलाई केही राम्रो हुन्छ, केही ऊर्जामा तपाईहरुमा वृद्धि हुनुहुन्छ र हुन सक्ने अनुनीबाट बच्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले अलि शत्रुबाट बच्नुपर्छ। तपाईहरु जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अथवा अध्यापनमा तपाई सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने आज मध्यम भाग्यबलको समय तपाईहरुका लागि देखिन्छ। अलि ज्यादा मेहनत गर्नुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो वा कालो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देव शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा विभिन्न समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय हो भने तपाईहरुले धेरै व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने पनि हानि नोक्सानी नै बेहोर्नु पर्छ भन्ने खालको समय होइन। आज तपाईहरु दम्पति बीचमा पनि केही समस्याहरू परेका थिए भने यसमा सुधार आउँछ, तपाईहरुलाई केही राम्रो हुँदै जान्छ, खुसीको वातावरण तपाईहरुलाई मिल्छ भन्ने खालको समय रहेको छ। तपाईहरु कुनै पार्टनरलाई चाहिँ आफ्नो बनाउन चाहिराख्नु भएको थियो, पार्टनरका समस्यालाई हल गर्न चाहिरहनु भएको थियो भने राम्रो समय तपाईहरुका लागि पनि देखिएको छ। आज तपाईहरुले आफ्नो दैनिक काममा नै व्यस्त रहनु पनि राम्रो हुनेछ। तपाईहरुलाई अल्छी लागिरहेको थियो, काम गर्न मन लागिरहेको थिएन भने आजको दिनमा जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ।
घर परिवारका सदस्यबाट केही साथ सहयोग तपाईहरुलाई मिल्छ भन्ने खालको दिन पनि हो भने तपाईहरुले इष्टमित्र आदिलाई पनि खुसी बनाउन सक्ने खालको समय हो। हुन त मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव नै तपाईहरुका लागि औषधि बन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरु आफ्नो व्यक्तिगत कुनै पनि काममा खट्न त सक्नुहुन्छ, तर खटिरहँदाखेरि आजको दिनमा सकारात्मक सोच पनि राखेर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। तपाईहरूको अरूले केही ईर्ष्या पनि गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू जति पनि आज जस्तै साझेदारी रूपमा काम गर्ने महानुभावहरूमा अप्ठ्यारो परिरहेको थियो भने ती अप्ठ्याराहरूलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। छोटो अथवा लामो दूरीको लाभदायक यात्राको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। कतै यात्रामा निस्कन चाहनुहुन्छ भनेको कुरा हो यो। तपाईहरूले चाहिँ जस्तै आज घरायसी क्षेत्रमा पनि अथवा घरायसी काम धन्दा आदिका क्षेत्रमा पनि धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आफूले अपरिचित व्यक्तिको मात्र भर पर्नु राम्रो हुँदैन। अलिकति परिचित व्यक्तिलाई पनि साथमा लिएर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। हजुरहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। हुन त प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई पछाडि पारेर आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक यात्राको संकेत तपाईहरूका लागि देखिन्छ अथवा तपाईहरूले पहिलेदेखि मेहनत गर्नुभएको छ भने चाहिँ वैदेशिक यात्रा सफल बन्न सक्छ, होइन भने त्यो नबन्न पनि सक्छ। यो कुरामा ध्यान दिनुहोला। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, घर परिवारका सदस्यको ज्यादा याद आज आइरहन सक्छ। त्यसै त्यसै काममा पनि चाहिँ तपाईहरूको मुड बन्दैन कि टाढा रहने व्यक्तिहरूमा भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। हुन त दाजुभाइ अथवा आफन्त आदिबाट उत्साहजनक सहयोग र समर्थन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज ध्वासे वा सिन्दुरे रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। यसरी अगाडि बढ्नुभयो भने केही खुसी पनि मिल्छ, आनन्द मिल्छ तपाईहरूलाई भन्ने खालको समय पनि रहेको छ। नआत्तिकन धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूले लाभ लिन सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि उत्तम भाग्यबल हो। विशेष तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। एक अर्कालाई तपाईहरूले पनि बुझ्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वासे वा सिन्दुरे रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव शनि देवता। कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
पाइसेस मीन राशि,
मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा मेहनत गर्नु पर्ला। हुन त तपाईहरूप्रति खराब भाव राख्ने व्यक्तिहरू आज बिस्तारै कमजोर हुनेछन्। तपाईहरूको पाचन प्रणालीमा केही समस्याहरू भइरहेको थियो भने यसमा पनि सुधारको संकेत देखिएको छ। ऋण गरेर कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने आज त्यो ऋणबाट ओऋण हुनका लागि केही प्रयास गर्नुपर्छ। हुन त ऋण लिन दिन आज पनि दिन चाहिँ राम्रो चाहिँ देखिएको छ। कोही जान्ने बुझ्ने आदिसँग तपाईहरू सक्रिय भइराख्नु भएको छ काममा भने राम्रो होला। आज तपाईहरूले पनि नयाँ व्यक्तिलाई धेरै ठुलो भर चाहिँ नगर्नुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय पनि हो भने आज तपाईहरूले कोही व्यक्तिहरूलाई काममा लगाएर आफू अरू दोस्रो काममा लाग्नुपर्ने अवस्था पनि आउन सक्छ। हुन त तपाईहरूले हराएको काम आज दोस्रो व्यक्तिले राम्रै तरिकाले पनि गर्न सक्छन् भन्ने खालको समय हो, तर इमान्दार व्यक्ति हुनुपर्छ। आज घाउ अथवा चोट पटक आदिमा केही न केही सुधारको संकेत देखिएको छ भने केही चोरी चकारी तपाईहरूमा चाहिँ केही भएको थियो भने आज त्यस्ता कुनै पनि सरसामग्री आदिको चाहिँ तपाईहरुले ज्यादा स्मरण गर्न सक्ने खालको समय हो र आफ्नो चाबी आफै बलियो बनाउनुपर्छ। हुन त तपाईहरुका शत्रुहरू पनि नाश हुन्छन् भन्ने खालको समय त हो, तर तपाईहरुमा हेलचेक्रै अलिअलि रहन सक्नेछ। आजको दिनमा तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय हो भने आज कार्यक्षेत्रमा उच्च सफलताको समय पनि रहन्छ। हेलचेक्रै नगरिकन अघि बढ्नुपर्छ। राम रमाइलोमा ध्यान केन्द्रित हुने खालको समय पनि हो भने आज तपाईहरुले पुराना समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। पहिले पहिले तपाईहरुले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामहरूमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सच्चा व्यक्तिहरूसँग तपाईहरु घुलमिल भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुका शत्रुहरू नाश हुँदै जाने अथवा तपाईहरुप्रति गलत भाव राख्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जाने खालको समय पनि रहेको छ। घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ अथवा उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले पनि गरेको मेहनत खेर जान सक्ने खालको समय चाहिँ होइन। आज लोभले लाभ, लाभले विलाप पनि गराउन सक्ने भएका कारणले गर्दा धेरै तपाईहरुले चाहिँ लोभ लाभ गरिराख्नु भएको थियो भने यसमा पनि केही सुधार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरुले अरूलाई पनि केही सहयोग गर्नु राम्रो हुनेछ। यसले भाग्यबलमा पनि वृद्धि हुन्छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउँछ भन्ने खालको दिन पनि रहेको छ। प्रेममा सामिप्यता पनि तपाईहरुमा बढ्दै जाने भएका कारणले गर्दा आत्तिन परेन। आज पुराना चाहिँ समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा तपाईहरुमा राम्रो समय पनि हो। विद्यार्थी वर्गले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। विशेष तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहने महानुभावहरूलाई सुधारोन्मुख समय रहन्छ। राजनीतिमा रहने महानुभावहरूका लागि पनि आजको दिनमा तपाईहरुका लागि चाहिँ राम्रो हो। तपाईहरुका पनि शत्रु नाश हुन सक्छन् भने तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरुलाई पनि राम्रो समय रहेको छ। नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।